हेलो फ्रेन्ड, नमस्ते। आज तपाईहरुको माझमा मोडर्न स्टुडेन्ट स्टडी च्यानल मार्फत विज्ञान विषयको प्रश्नहरू ल्याएर हामी उपस्थित भएका छौँ। आशा छ मन पराएर तपाईहरुले सेयर, सब्स्क्राइब र लाइक गरिदिनु हुनेछ भन्ने आशा गरेका छौँ। यसै क्रममा विज्ञान विषयको महत्त्वपूर्ण 30 प्रश्नहरू सुरु गर्न गइरहेका छौँ। ध्यान दिएर सुनिदिनुहोला, जुन तपाईहरुको लोकसेवाको लागि एउटा सारथी बन्न सक्छ। कुन नाप प्रणाली, प्रश्न नम्बर 1 तपाईहरुमा सुरु भइसकेको छ। कुन नाप प्रणाली ब्रिटिस प्रणालीमा आधारित छ? FPS प्रणाली ब्रिटिस प्रणालीमा आधारित छ। यसैगरी प्रश्न नम्बर 2 रहेको छ, तापक्रम मापनको आधारभूत एकाइ कुन हो? तापक्रम मापनको आधारभूत एकाइ कुन हो? सजिलो प्रश्न छ, केल्भिन। अन्तर्राष्ट्रिय नापतौल विभाग कहाँ रहेको छ? यदि तपाईँ पहिलेबाट यो लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने तपाईलाई थाहा भएकै कुरा पनि हो र यसो ध्यान दिएर हेर्नुहोला। प्रश्नहरू अप्ठ्यारो छ। फ्रान्सको राजधानी पेरिसको सेबर भन्ने ठाउँमा अन्तर्राष्ट्रिय नापतौल विभाग रहेको छ, जुन फ्रान्सको पेरिसमा भन्दा पनि हुन्छ, तर अब पढ्दाखेरि सबै कुरो डिटेलमा तपाईँले पढ्नुभयो भने याद गर्नलाई सजिलो हुन्छ र दिमागमा बस्दछ। एसआई प्रणालीको विकास कहिले भएको? एसआई प्रणालीको विकास कहिले भएको? सन् 1960मा एसआई प्रणालीको विकास भएको हो। पदार्थको मात्रालाई कुन एकाइमा नापिन्छ? पदार्थको मात्रालाई कुन एकाइमा नापिन्छ? पदार्थको मात्रालाई कुन एकाइमा नापिन्छ? मोल एकाइमा नापिन्छ। तार नाप्न कुन एकाइको प्रयोग गरिन्छ? सबैले सुनेर प्रयोगमा आइरहेको शब्द यहाँनिर छ, तार नाप्न, बिजुलीको तारहरू नाप्नलाई कुन एकाइको प्रयोग गरिन्छ भनेर प्रश्न रहेको छ। केबलको प्रयोग गरिन्छ। सिजिएस प्रणालीमा बललाई कुन एकाइमा नापिन्छ? सिजिएस प्रणालीमा बललाई डाइन एकाइमा नापिन्छ। माइक्रो सेकेन्ड समय नाप्न कुन घडीको प्रयोग गरिन्छ? यहाँनिर घडीको प्रयोग हो, घडी भएछ, सुधारेर हेर्नुहोला। अटोमेटिक घडीको प्रयोग गरिन्छ। इनर्सिया केमा भर पर्दछ? इनर्सिया हो यहाँनिर अलि तपाईँहरूले फेरि पनि देख्न सक्नुहुन्छ, गाह्रो भइरह होला, काटिएर आएको छ। इनर्सिया केमा भर पर्दछ? इनर्सिया पिण्डमा भर पर्ने हो। वस्तुले निश्चित दिशातिर पार गर्ने सबैभन्दा छोटो दूरीलाई के भनिन्छ? वस्तुले निश्चित दिशातिर पार गर्ने सबैभन्दा छोटो दूरीलाई के भनिन्छ? प्रश्न एकदमै गहन छ। स्थानान्तरण भनिन्छ। ध्यान दिनुहोला, यस्तो प्रश्नहरूले तपाईहरूलाई झुक्क्याउने गर्दछ। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र सकेसम्म आफ्नो साथीहरूलाई पनि सेयर गरेर सहयोग गर्ने बानी बसाउनुहोला। हामी आफै पनि लोकसेवा तयारीमा छौँ, त्यही भएर तपाईँहरूमाझ यो भिडियोहरू साटासाट गरिरहेका छौँ। प्रश्न नम्बर 11 रहेको छ महत्त्वपूर्ण 30 प्रश्नमा आज प्रश्न नम्बर 11। प्रश्न नम्बर 11मा रहेको छ, न्युटनको चाल सम्बन्धी नियम कहिले प्रतिपादन गरेका थिए? कुन वर्षमा प्रतिपादन गरेका थिए? सन् 1687, माफ गर्नुहोला, सन् 1687मा न्युटनले चाल सम्बन्धी नियम प्रतिपादन गरेका हुन्। प्रश्न नम्बर 12 रहेको छ, स्विच बन्द गरिसकेपछि पनि पङ्खा केही बेर चलिरहन्छ किन? सामान्य प्रश्न देख्दा स्विच बन्द गरिसकेपछि पनि पङ्खा चलिरहन्छ, सबैले पङ्खा देखेकै होला, पङ्खा चलिरहन्छ, किन चलिरहन्छ त पङ्खा भन्दा यो गति इनर्सियाको कारणले चलिरहन्छ। प्रश्न नम्बर 13 रहेको छ तपाईँहरूमा। प्रश्न नम्बर 13, प्रत्येक सेकेन्ड समयमा वस्तुको गति घट्दै जान्छ भने त्यसलाई के भनिन्छ? प्रश्न नम्बर 13 रहेको छ। प्रश्न नम्बर 13, प्रत्येक सेकेन्ड समयमा वस्तुको गति घट्दै जान्छ भने त्यसलाई के भनिन्छ भनेर छ, रिटार्डेसन भनिन्छ त्यसलाई। गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई के भनिन्छ? एकदमै महत्त्वपूर्ण प्रश्न। गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई के भनिन्छ? गुरुत्व प्रवेग भनिन्छ। गुरुत्व प्रवेग कुन दिशातिर हुन्छ? सजिलो प्रश्न छ तर झुक्क्याउँछ यस्तो प्रश्नहरूले। गुरुत्व प्रवेग कुन दिशातर्फ हुन्छ? अफिसियली त्यो पक्कै पनि पृथ्वीको केन्द्रतिर गुरुत्व प्रवेग हुन्छ। प्रश्न नम्बर 16 रहेको छ तपाईँहरूमा, एकाइ दूरी बीच रहेका एकाइ पिण्डहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बललाई के भनिन्छ? एकाइ दूरी बीच रहेका एकाइ पिण्डहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बललाई के भनिन्छ? गुरुत्वाकर्षण अचल राशि भनिन्छ। ध्यान दिएर हेर्नुहोला। लोकसेवाको लागि महत्त्वपूर्ण 30 प्रश्नहरूमा आज हामी विज्ञानतर्फ आएका छौँ। विज्ञानको प्रश्नहरू निकै नै कठिन हुने विद्यार्थीहरूको अनुभव रहेको छ। प्रश्न नम्बर 17मा हामी पुगेका छौँ। चन्द्रमामा भन्दा पृथ्वीको तौल कति गुणा बढी हुन्छ? चन्द्रमामा भन्दा पृथ्वीको तौल कति गुणा बढी हुन्छ? 6 गुणा बढी हुन्छ। चन्द्रमाको भन्दा बृहस्पतिको तौल कति गुणा बढी छ? 15 गुणा बढी छ। प्रश्न नम्बर 19 रहेको छ, पृथ्वीको पिण्डभन्दा बृहस्पतिको पिण्ड कति गुणा बढी छ? प्रश्न नम्बर 19मा पुगेका छौँ हामी। पृथ्वीको पिण्डभन्दा बृहस्पतिको पिण्ड कति गुणा बढी छ? पृथ्वीको पिण्डभन्दा बृहस्पतिको पिण्ड 319 गुणाले बढी रहेको छ। प्रश्न नम्बर 20 रहेको छ, ज्यामितिका राक्षस भनेर कसलाई चिनिन्छ? ज्यामितिका राक्षस भनेर कसलाई चिनिन्छ? आर्किमिडिजलाई ज्यामितिका राक्षस भनेर पनि चिन्ने गरिन्छ। हामी लगातार महत्त्वपूर्ण 30 प्रश्नहरू ल्याएर विगत केही समयबाट तपाईँहरूमाझ आइरहेका छौँ। तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूमा सेयर गर्नुहोला र बढीभन्दा बढी उचाइमा यो च्यानललाई पुर्याउन मद्दत गर्नुहोला, जसले गर्दा हामीहरूले पनि तपाईँहरूलाई बढीभन्दा बढी भिडियोहरू प्रदान गर्न सकौँ र तपाईँहरूको लोकसेवा तयारीमा केही थप काम हामीले अगाडि बढाउन सकौँ, केही थप सहयोग गर्न सकौँ तपाईँहरूलाई। त्यसै अन्तर्गत प्रश्न नम्बर 21 रहेको छ, कति डेसिबलभन्दा तीव्र भएको ध्वनिले कानको जाली फुट्न सक्छ? 140 भन्दा बढी डेसिबलभन्दा बढी हो जसले कानको जाली फुट्न सक्छ। प्रश्न नम्बर 22 रहेको छ, कृत्रिम उपग्रहहरूलाई पृथ्वीको सतहबाट निश्चित दूरी डट किलोमिटर जसलाई डटमा छोडिएको हुन्छ भनेर प्रश्नहरू दुईटा उत्तर मागेको छ एउटै प्रश्नले। जुन कृत्रिम उपग्रहहरूलाई पृथ्वीको सतहबाट निश्चित दूरी 36,900 किलोमिटर र किलोमिटर जसलाई जियो स्टेसनरी अर्बिटमा छोडिएको हुन्छ भनेर यसलाई उत्तर दिन सकिन्छ। WWW का पिता को हुन्? WWW world wide वेबका पिता को हुन्? टिम ब्यानर्स लीलाई बुझिन्छ। आयोडिन केबाट प्राप्त हुन्छ? प्रश्न नम्बर 24, आयोडिन केबाट प्राप्त हुन्छ? झारपातबाट भन्नुहोला, फेरि त्यत्तिकै पाइँदैन, समुद्री झारपातबाट आयोडिन प्राप्त हुन्छ। कृपया यो प्रश्नहरू पाइराख्नको लागि नोटिफिकेसन अलर्टमा क्लिक गर्नु नबिर्सनुहोला। प्रश्न नम्बर 25 रहेको छ, छाप्ने मेसिन र रङ बनाउनको लागि कुनै पनि कुरा मेसिनमा छापाखानामा छाप्ने जुन हुन्छ, छाप्ने मेसिन र रङ बनाउनका लागि कुन ग्यासको प्रयोग गरिन्छ? एउटा ग्यास हुन्छ स्पेसली छाप्ने कुराहरूमा प्रयोग गर्नका लागि, त्यसको लागि कुन ग्यास प्रयोग गरिन्छ?
प्रश्न रहेको छ, मिथेन ग्यास प्रयोग गरिन्छ। हामी आज महत्त्वपूर्ण 30 प्रश्न अन्तर्गत विज्ञान विषयको प्रश्नहरूमा छौँ। विज्ञान विषयको महत्त्वपूर्ण 30 प्रश्नहरूमा अहिले हामी 26औं प्रश्नमा छौँ। लाइटरमा कुन ग्यासको प्रयोग गरिएको हुन्छ? तपाईँ हामीले सधैँ प्रयोग गरिरहने लाइटर, त्यसमा कुन ग्यासको प्रयोग गरिएको हुन्छ? प्रश्न एकचोटि राम्रोसँग पढ्नुभयो होला पक्कै पनि तपाईँहरूले। लाइटरमा कुन ग्यासको प्रयोग गरिएको हुन्छ? लाइटर तपाईँहरूले हामीले जलाइराख्ने लाइटरमा प्रोपेन C3H8, यसलाई साङ्केतिक भाषामा यसरी भन्न सकिन्छ, प्रोपेन भनेर कण्ठ गर्दा पनि सजिलो हुन्छ। जसरी तपाईँहरूलाई कण्ठ हुन्छ त्यसरी नै कण्ठ गर्नुहोला सहजताको लागि। पक्कै पनि दुई चार प्रश्न मात्रै कण्ठ गरेर लोकसेवामा सफलता पाउन सकिँदैन। प्रश्न नम्बर 27 रहेको छ, बोसोमा घुल्ने भिटामिन कुन कुन हुन्? बोसोमा घुल्ने भिटामिन कुन कुन हुन्? भिटामिन बी र सीलाई लिइन्छ त्यसमा बोसोमा घुल्ने भिटामिन भनेर। प्रश्न नम्बर 28 रहेको छ, फ्लोरोसेन्ट बत्तीभित्र के भरिएको हुन्छ? फ्लोरोसेन्ट बत्ती, बल्ब, चिम हामी बाल्ने गर्छौँ, त्योभित्र के भरिएको हुन्छ? पारो, मर्करीको बाफ, पारोको बाफ वा मर्करीको बाफ भरिएको हुन्छ। हामी महत्त्वपूर्ण 30 प्रश्नमा छौँ। तपाईँहरूसँग आज विज्ञान विषयमा प्रश्नहरू ल्याएर आएका छौँ। आशा छ मन पराइदिनु हुनेछ र लाइक कमेन्ट गरिदिनु हुनेछ। हामीसँग केही भन्नुपर्ने प्रतिक्रिया वा यो च्यानललाई यसरी चलाउन पाए हुन्थ्यो भन्ने कुनै प्रतिक्रिया भए कमेन्ट बक्समा गएर प्रतिक्रियामा लेखिदिनु होला। हामी तपाईँहरूको सल्लाह सुझावलाई विचार गर्नेछौँ। प्रश्न नम्बर 29 रहेको छ, कुन जनावरले अल्ट्रासाउन्ड निकाल्न र सुन्न सक्छ? निकाल्न पनि सक्छ, सुन्न पनि सक्छ। कुन जनावरले हो भन्दाखेरि चमेरोले अल्ट्राभायोलेट साउन्ड निकाल्न पनि सक्छ र आफूले सुन्न पनि सक्छ, कुनै असर गर्दैन त्यसलाई त्यो साउन्डले। र अन्तिम प्रश्न आजको रहेको छ, अन्तिम प्रश्न विज्ञान विषयको अन्तिम प्रश्न। हामी अर्कोचोटि फेरि विज्ञान विषयलाई तपाईँहरूको मागलाई मध्यनजर गरेर कति साथीहरूले रुचाएर यो भिडियोहरूलाई हेर्नुहुन्छ र के प्रतिक्रिया दिनुहुन्छ त्यो अनुसार ल्याएर आउनेछौँ। नत्र अर्को भिडियो गणित विषयको पनि हामी तयारी गरिरहेका छौँ। आजको अन्तिम प्रश्न रहेको छ, नुन मिसिएको पानीमा अन्डा डुब्छ कि उत्रिन्छ? सामान्य प्रश्न, तपाईँहरू हामीले सधैँ प्र्याक्टिकली पनि गर्न सक्ने प्रश्न, उत्रिन्छ। नुन मिसिएको पानीमा अन्डा उत्रिन्छ। धन्यवाद, तपाईँहरूले अहिलेसम्म मोडर्न स्टुडेन्ट स्टडी हेर्दै आइराख्नु भएको छ र तपाईँहरू आज नयाँ जोडिएको साथी हुनुहुन्छ भने नि हामी यस च्यानल मार्फत विभिन्न लोकसेवा तयारी क्लासहरू, कक्षाहरू, एसईको कक्षाहरू अनि इङ्ग्लिस ल्याङ्ग्वेजको कक्षाहरू पनि राख्दै आइरहेका छौँ। कृपया निःशुल्क रूपमा हेरेर आफ्नो फाइदा उठाउनुहोला। यसमा कुनै हाम्रो आर्थिक प्रतिफल छैन र शिक्षामा केही विकास होस्, लोकसेवामा कसैले उन्नति गरोस् भन्ने हिसाबले मात्रै हामीले यो कामको सुरुवात गरेको हो र म आफै तयारी गरिरहेको हुँदा यो आफ्नो तयारी पनि सजिलो होस् भनेर यसरी तपाईँहरूमा आज भिडियोहरू ल्याएको हो। धन्यवाद।